आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कोरोना भाइरस कोभिड-19बाट बच्न गरिएको लकडाउनका बेला घरैबाट प्रयत्न गरिएको यो विशेष कार्यक्रम टफ टक तपाईसँगमा स्वागत छ। म पनि तपाईँहरू जस्तै लकडाउनको पालना गर्दै घरमा छु र हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाईँ यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, मेरो लिङ्कडिन र ट्विटर ह्यान्डलमा प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, आज शनिबार, आज मसँग अलिक पृथक सामग्री छ। अहिले हामी कोरोनासँग सम्बन्धित सूचना जानकारीले करिब करिब थिचिएको अवस्था छ। हरेक दिन म पनि कुनै न कुनै विज्ञ, कोरोनाबाट बाँच्न सफल कुनै नेपाली दाजुभाइहरू लिएर आउने गर्छु, सरकारका जिम्मेवार निकायका मन्त्रीहरू लिएर आउने गर्छु, सम्बन्धित क्षेत्रका सांसदहरूलाई बोलाएर सोध्ने गर्छु तपाईँ के गर्दै हुनुहुन्छ भनेर। तर आज शनिबार, म शनिबारकै मुडमा तपाईँहरूलाई केही विशेष कार्यक्रम लिएर आएको छु। यो कोरोनाको सूचना साँच्चै वास्तवमा भारी भइसकेको छ। आज अलिकति जिउ तन्काउँ। कति धेरै साथीहरूलाई यति लामो घरमा बस्दै गर्दाखेरि बारहरू बिर्सेको अवस्था छ, गते तिथिहरू याद छैन। तपाईँलाई सम्झाउँछु, आज शनिबारको दिन अलिकति जिउ तन्काउने दिन, अलिकति बाहिर चियाउने दिन, अलिकति आनन्दले बिताउने दिन भएकोले गर्दाखेरि आज विशुद्ध सङ्गीतमा तपाईँलाई मनोरञ्जन दिलाउन खोजेको छु। यो मुलुकका चर्चित विभिन्न पुस्ता प्रतिनिधित्व गर्ने, विशेष गरी युवा पुस्ता भन्न चाहन्छु, केही कलाकारहरूलाई मैले निम्ता गरेको छु जसले पटक पटक यस्तो सङ्कट विपदमा एक किसिमको प्रतिबद्धता, सोलिड्यारिटी देखाउने गर्नुहुन्छ। आज बिहानैदेखि म उहाँहरूको पछि लागिरहेको थिएँ र यो समय जुटेको छ। आज हामीसँग साथ दिनलाई चर्चित महिला गायिका हुनुहुन्छ, मिलन नेवार हुनुहुन्छ, उहाँलाई हामीले आजको कार्यक्रममा बोलाएका छौँ। त्यस्तै गरी मनमोहन थपलियाजी आउनुभएको छ, उहाँ शास्त्रीय सङ्गीतकार हुनुहुन्छ, शास्त्रीय गायक हुनुहुन्छ। दुवैजना दाजुभाइ सत्यराज आचार्य र स्वरूप आचार्य हुनुहुन्छ। उहाँहरू दुईजनाले मलाई विशेष सहयोग गर्नुभयो सबै कलाकारहरूसँग संयोजन गर्नका लागि। यम बराल आउनुभएको छ। यम बराल मेरो कलेज मेट पनि हुनुहुन्छ। सत्यजीहरू अघि देखिनु भएको थिएन, सत्यजी तपाईँलाई स्वागत गर्छु फेरि। सत्यराज आचार्य, स्वरूपराज आचार्यजी हुनुहुन्छ। त्यस्तै तपाईँहरूलाई अधिक धेरैले मन पराउनु भएका अर्का गायक जेम्स प्रधान पनि हामीसँग हुनुहुन्छ आजको कार्यक्रममा। म तपाईँहरू सबैलाई स्वागत गर्छु आजको कार्यक्रम tough talk from home COVID-19 special एडिसनमा र कलाकारिताको क्षेत्रबाट तपाईँहरूले देखाएको यो एकबद्धताका लागि, तपाईँहरूले देखाएको सोलिडारिटीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कताबाट सुरु गरौँ? शास्त्रीय सङ्गीतका साधक मनमोहनजी पनि हुनुहुन्छ, मिलन नेवार पनि हुनुहुन्छ। मिलनजी, लेडिज फर्स्ट, तपाईँहरूबाट सुरु गरौँ।
ओके।
यो म तपाईँलाई के आग्रह गर्छु भने सबभन्दा पहिले चाहिँ तपाईँ अहिले घरमा के गर्दै हुनुहुन्छ थोरै जानकारी दिनुहोस् न मिलनजी, कसरी बित्दैछ?
First of all thank you so much दाई, मलाई एकदमै खुसी लागेको छ दाईसँग जोडिनु पाएको छु र त्यसको साथसाथै टफ टकबाट संसारभरको पनि नेपाली दाजुभाइहरू दिदीबहिनी हामीलाई हेरिराख्नु भइरहेछ, सबैसँग जोडिनु पाएको छु। एकदम खुसी लागिरहेछ। आज अलिक केही समय रमाइलो तरिकाले बित्ने छ भन्ने लाग्छ। र अहिले नर्मली एक त फर्स्ट अफ अल त मैले अब अहिले दिनहरू पहिले त लकडाउन डे 1 राखिन्थ्यो, अहिले चाहिँ बिर्सिसकेको छु मैले। अस्तिसम्म राखिरहेको थिएँ, अझ बिर्सिएछु, कुन डेट भन्ने नै थाहा भइरहेको छैन। अनि नर्मली स्टार्ट गर्ने भनेको अब त्यही हो, बिहान अहिले चाहिँ प्रशस्त टाइम पाएको छौँ आफ्नो लागि, परिवारको लागि। अहिले समय नै समय भएकोले गर्दाखेरि मजाले केही नयाँ क्रिएसनमा टाइम बिताइराखेको छु। म पनि केही कोर्ने, लेख्ने, कम्पोज गर्ने कोसिस गरिराखेको छु। गीत गाउनु त गाउँछु नै, तर त्यसको साथसाथै नयाँ कुराहरू जुन अब केही लेख्ने, राम्रो कुराहरू लेख्ने कोसिस होइन, केही कम्पोजिसन गर्ने कोसिस र स्ट्रेचिङ, एक्सर्साइज होइन, कुकिङ, सबै कुरा नै अहिले अलिकति कोसिस गरिरहेको छु घरमा केही नयाँ नयाँ कुराहरू।
ठिक छ, मैले तपाईँलाई सबैभन्दा पहिले तपाईँको आफ्नो आफूलाई मन परेको आफ्नो सिर्जना प्रस्तुत गर्नका लागि आग्रह गर्छु। मसँग मैले यसै सोचिरहेको चाहिँ पहिलो राउन्ड चाहिँ सबै साथीहरूलाई आफ्नो मन परेको आफ्नो सिर्जना गाउन अनुरोध गर्छु। त्यस पछाडि उहाँहरूलाई मन परेका अगाडिका पूर्व स्रष्टाहरू अथवा आफ्ना अग्रज स्रष्टाहरूको मन परेको एउटा गीत गाउन आग्रह गर्छु र तेस्रो पटक फेरि उहाँहरूको आफ्नै सिर्जनामा फर्केर आउँला अथवा हामी छलफल गर्दै गरौँला तपाईँलाई मन लागेको गीत। विशेष गरी आज मलाई चाहिँ यो कोभिड-19को स्पेसल एडिसन चाहिँ यो कोरोना भाइरसले आतङ्कित बनाइरहेको बेलामा कोरोना भाइरस विरुद्ध फ्रन्ट लाइनमा लड्ने चिकित्सकहरू, अथवा जनप्रतिनिधिहरू, आम नागरिकहरू, यी सबैप्रति समर्पित गर्न चाहन्छु र जो कोरोना विरुद्ध लडेर आफ्नो नयाँ जीवन पाउनु भएको छ ती सबै सबै आम नेपाली दाजुभाइ जो घरमा लकडाउनमा हुनुहुन्छ उहाँहरूप्रति समर्पित हो यो कार्यक्रम। तपाईँको पहिलो आफूलाई मन परेको सिर्जनाबाट सुरु गरौँ।
स्योर, मैले पनि हजुरले भने जस्तै अहिले जति पनि संसारभरि दिनरात खटिरहेको होइन, जस्तै कि हाम्रो प्रहरीहरू भए होइन, डक्टर नर्सेस हुनुभयो, सबैजना अब दिनरात खटिराख्नु भइराखेको छ। उहाँलाई एकदमै हार्टदेखि नै हार्टली thank you भन्न चाहन्छु होइन, सबैको तर्फबाट। ओके, मेरो चाहिँ विशेष गरी नेपालमा फर्स्ट टाइम रिलिज गरेको एल्बम मिलनबाट जहिलेसम्म संसारमा, त्यो एकदमै सबैजनाले धेरै मन पराइदिनु भएको थियो र साथै मेरो पनि एकदमै प्रिय गीत रहेको छ। यो हजुरले सबैजनालाई डेडिकेट गर्न चाहेँ म।
सुरु गरौँ।
तिम्रो लागि मेरो कि मेरो लागि तिम्रो यो जन्म थाहा छैन। जति मायाले तिमीलाई आफ्नो पार्न सक्छु र पनि थाहा छैन। तिमीलाई थाहा छ भने मायालु भनिदेऊ यो मन मान्दैन, अब कसो गरौँ? जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा। बोकेर मुटुमा माया सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना। तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खिबस्छु तिमी सदा मेरै हौ। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा। Thank you so much.
ठिक छ, धन्यवाद। अब म मनमोहनजीकोमा जान चाहन्छु। मनमोहनजी, तपाईँ एउटा क्लासिकल सङ्गीतको साधक हुनुहुन्छ। सङ्गीत प्रशस्त लागेको देख्छु म तपाईँ, लकडाउन पनि लागेको छ, सङ्गीत पनि लागेको जस्तो लाग्छ तपाईँको मुद्रा हेर्दा। मनमोहनजी, तपाईँलाई आफूलाई मन परेको आफ्नो एउटा सिर्जनाबाट सुरु गरौँ। यति नै बेला तपाईँले भन्नु पनि भयो हुन्छ, के गर्दै हुनुहुन्छ यो विधामा लकडाउनमा?
हजुर नमस्कार सबैलाई। यो अपर्च्युनिटी दिनु म त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ अहिले अब जहिलेदेखि बन्द भएको छ, बाहिर निस्किने त कुरा भएन, एकदम पेन्डेमिक छ अहिले यो सिचुएसन। यसमा चाहिँ अब आफूले घरमा बसेर पुरानो रचनाहरू, कम्पोजिसनहरू, अब क्रिएसनहरू चाहिँ गरेर म चाहिँ एक्टिभ छु भनेर एउटा देखाउने पनि एउटा यो हाम्रो कर्तव्य पनि हो र यसलाई चाहिँ सबैले चाहिँ आनन्द पनि आओस्। एकछिन भएपछि भए पनि अलिकति आधा घन्टा 20 मिनट भए पनि मान्छे चाहिँ त्यो महामारीको न्युजबाट चाहे त्यसको एउटा जुन मान्छेलाई टर्चर आइरहेछ नि त्यसबाट चाहिँ मुक्त होस् भनेर मलाई धेरैले फेसबुकमा पनि त्यसरी लेख्नु भएको थियो, तपाईँले यति आनन्द दिइरहनु भएको छ भनेर। त्यो यो चाहिँ अहिले एकदम एउटा राम्रो अवसर पनि हो, तर अब दुःख पनि लागिरहेछ चाहिँ। अब जो चाहिँ यसबाट पीडित हुनुभएको छ उहाँलाई मेरो चाहिँ धेरै ठुलो कामना राम्रो होस्। हाम्रो जति पनि देशका कर्तव्य लिनुभएका व्यक्तित्वहरू हुन्छ, उनीहरूले गरिरहेको कार्यलाई पनि सराहना छ यसमा होइन। र हामी चाहिँ कलाकारले चाहिँ आफ्नो आफ्नो अब यो क्रिएसनलाई चाहिँ तपाईँहरूसँग सुनाउने एउटा मौका पनि हो। र
हुन्छ, सुनौ सुनौ, तपाईँलाई मन परेको आफ्नो सिर्जना सुनौ मनमोहनजी।
म केबाट सुरु गरौँ, रागबाट, गीतबाट, गजलबाट?
तपाईँलाई जे मन लाग्छ। रागै सुरु राम्रो हुन्छ होला, सुरुवातको राग।
एउटा चाहिँ रागको कम्पोजिसन मैले बनाएको थिएँ, यो अहिलेको सिचुएसनलाई ठ्याक्कै मिल्छ जस्तो छ। सुख छैन दिन घडी क्षण पल पलमा, सुख छैन दिन घडी क्षण पल पलमा, सुख छैन दिन घडी क्षण पल पलमा, कति बस्नु छ र अब यो जगतमा, सुख छैन दिन घडी क्षण पल पलमा। गरे ग प ध ध प म गरे ग गरे गरे सा रे सा नि ध सा रे गरे प म गरे ग ग रे रे सा, सुख छैन दिन क्षण पल पलमा, जगत कसैको बसमा छैन, जगत कसैको बसमा छैन, जगत कसैको बसमा छैन, गरी बस्नु हरि ध्यान, सुख छैन दिन घडी क्षण पल पलमा। सुख छैन दिन घडी क्षण पल पलमा, सुख छैन, सुख छैन दिन घडी क्षण पल पलमा। सारे नि ध प म गरे ग प ध प म गरे ध प म गरे नि ध प म गरे गरे स नि रे स नि ध प म गरे ग ग ग ग रे ग ग ग ग ग प ध ग प ध स ग प ध स रे स नि नि ध प म गरे नि ध प म गरे ध प म गरे ध प म गरे गरे स, सुख छैन दिन घडी क्षण पल पलमा, कति बस्नु छ र अब यो जगतमा, सुख छैन दिन, सुख छैन दिन, सुख छैन दिन घडी।
आहा, मनमोहनजी, मनमोहनजी, धन्यवाद, धन्यवाद, धन्यवाद। क्या सुन्दर रागबाट सुरु गर्नुभयो, सुन्दर सान्दर्भिक पनि थियो। अब कता जाउँ? तल सत्यराज स्वरूप राजजीकोतिर लागौँ। सत्यजी, स्वरूपजी, तपाईँहरू आफ्नो सिर्जना के गर्दै हुनुहुन्छ? दाजुभाइ अरू त अलग अलग कलाकारहरू को कति धेरै भेटघाट हुन्छ, तपाईँहरू त अक्सर घरमा, फेरि तपाईँहरू मोटिभेसनल सङको रेकर्डिङको लागि पनि व्यस्त हुनुहुन्थ्यो। घरमा लकडाउनमा थुनिँदै गरेको अवस्था भए पनि काहीँ कुनै रूपमा केही सन्देश पनि दिन सकौँ भनेर सन्देशमूलक केही गीतको रचनामा लागे जस्तो लाग्छ। के गरेर बस्दै हुनुहुन्छ अनि आज तपाईँहरूको आफ्नो मनपर्ने पहिलो सृजना के राख्न चाहनुहुन्छ?
सर्वप्रथम सम्पूर्ण आदरणीय दर्शकहरूलाई, श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। हामी पनि त्यही लकडाउनमै छौँ। लकडाउनमा भए पनि घरमै रहेर पनि, अथवा हिजो त बाहिरै गएर रेकर्ड पनि गऱ्यौँ, अहिले पनि त्यो भिडियोको लागि हामी जानुपर्नेछ, तर अलि सेफली नै प्रिभेन्सन लिएर नै हामीले काम गरिरहेका छौँ। त्यही हो, घरमा बस्ने, म्युजिक कम्पोजिसन गर्ने, बढीभन्दा बढी मुभी हेरिरहेको छ यसमा अहिले, त्यही हो, त्यसरी नै बितिरहेछ।
मेरो पनि त्यही छ, सबैलाई नमस्ते छ।
र अब कसरी हुन्छ आफूले आफूलाई व्यस्त बनाउने होइन, अलिकति मस्त बनाउने, किनभने यो जुन प्रकारको समाचारहरू आउँछ मैले एकदम भनिरहेको चाहिँ एकैचोटि मान्छेलाई वात्त खुसी बनाइदिने होइन, अब औषधि निक्ल्यो रे भनेर एकदम, अनि एकैचोटि फेरि अर्को न्युज आउँछ एकदमै एकदमै डिमोरलाइज गरेर ल अब खतमै भयो अरे आज, अब यो अन्तिम भोज भन्ने एउटा हामीले पहिला गर्नु पर्थ्यो, अन्तिम भोजै आज हो भन्ने टाइपको।
नमस्कार।
त्योबाट चाहिँ म चाहिँ एकदमै यो यमलाई हाँसिरहनु भएको छ। अनि
मलाई पनि लागेको यो सूचना, कोरोनाको सूचना हरेक दिन आउँदा यति भरि म लेखहरू पढिरहेको थिएँ, केही केही घरमा बस्ने मान्छेहरूलाई यता एउटा सूचना आइरहेछ, ज्यान बस्ने नबस्ने कुरा छ, यता सरकारको तर्फबाट सामग्री किन्दाखेरि भ्रष्टाचार भनेको छ, कसरी अर्को छेडखानी छ, अर्को के छ, यी सबै कुराहरू आज एक दिन त कमसेकम भुलौँ।
के मतलब
आज सङ्गीतमै आफूलाई मनपर्ने सर्जकहरूको भन्ने प्रयत्न।
एक्ज्याक्टली हो, एकदम एकदम तपाईँको राम्रो कन्सेप्ट लागेर एकदम मलाई पनि मैले स्वरूपलाई भनेर हामी यसरी इन्भल्भ भयो। र त्यही हो एज युजल अरू सबै हाम्रो सङ्गीतकर्मीहरूले भने जस्तै गाउने सुन्ने, स्पेसली म चाहिँ यो न्युजहरू चाहिँ त्यति हेर्दिनँ, अनि एकचोटि अलिक एक दुई तिन दिनमा मात्रै अनि स्वरूपलाई अथवा मिसेसलाई अपडेट के छ त भनेर मात्रै सोध्छु। स्पेसली स्क्रिप्टहरू अथवा बुवाको बायोग्राफीको केही अन्तिम चरणका कामहरू छन्, मलाई त एकदमै खुसी लाग्यो।
ओके, तपाईँको बुवा भक्तराज आचार्यको बायोग्राफीको काममा
मैले हजुर हजुर मैले 5 वर्ष भयो लेख्न थालेको, अब लेख्न थालेको अब यस्तै छ, अब रेकर्डिङ भन्यो यता भन्यो थाकेर आइन्छ। बिहान अलिकति समय निकाल्थेँ 4 बजे उठेर, अब अहिले होल डे त्यसलाई लेखेर मतलब कम्प्लिट गर्नेतिर अन्तिम उसमा लागिरहेको छ। मलाई त एकदमै काम पाइरहेको छु, लेख्न पाइरहेको छु।
कहिले प्रकाशन गर्ने योजना राख्नु भएको छ?
यो हामीले अब यो 77 सालको असोज 16 गते बुवाको जन्मदिनको दिन, 77 असोज 16 बुवाको जन्मदिन।
ए, मेरा दर्शक श्रोता यदि कोही नयाँ हुनुहुन्छ र उहाँलाई थाहा छैन भने यी होनहार गायक दुईजना सत्यराज र स्वरूपराज आचार्यका पिताश्री भक्तराज आचार्य हुनुहुन्थ्यो। उहाँको जीवनीमा आधारित एउटा चलचित्र पनि बनिसकेको छ र अहिले उहाँहरू दुईजना उहाँको जीवनीमा अथवा उहाँको बायोग्राफीमा काम गर्नुहुन्छ। ठिक छ, तपाईँहरूको पहिलो सिर्जना सुनौँ, तपाईँलाई मन परेको आफ्नो सिर्जना।
दीप बनोस् हाम्रो जीवन, एउटा यो गीत हामीले भूकम्प जाँदाखेरि यो गीत रेकर्ड भएको थियो। राजन राज शिवाकोटीको सङ्गीत र विनोद बन्जाराले यसलाई लेख्नु भएको छ।
हो,
धेरै भयो नगाएको, तर ठ्याक्क अब अहिले गाउँदाखेरि चाहिँ अलिक समय सापेक्ष हुन्छ जस्तो लाग्छ यो मलाई, किनभने यो सम्पूर्ण डाक्टर, नर्स, सुरक्षाकर्मी सम्पूर्ण जसले हाम्रो लागि हामी घरमा छौँ, बाहिर बसेर खटिरहनु भएको छ, उहाँहरूको लागि स्पेसली डेडिकेट गर्न चाहन्छौँ।
ठिक छ।
दीप बनोस् हाम्रो जीवन, ओ दीप बनोस् हाम्रो जीवन, यात्री बाटो देखाउनलाई।
तन मन वचन शुद्ध बनोस्, तन मन वचन शुद्ध बनोस्, सबको मुहार हँसाउनलाई।
दीप बनोस् हाम्रो जीवन।
छाना बनोस् नाना बनोस्, भोकाहरूको खाना बनोस्। छाना बनोस् नाना बनोस्, भोकाहरूको खाना बनोस्।
हाम्रो जीवन दिल टुटेका, हाम्रो जीवन दिल टुटेका प्रेमीहरूको गाना बनोस्, ओ जीवन।
सुन्दर सुन्दर, धन्यवाद सत्यजी। तपाईँले भने जस्तै म फेरि पनि यो कार्यक्रम कोरोना भाइरसबाट पीडित पीडामा पर्ने सङ्क्रमण विरुद्ध लड्ने फ्रन्टलाइनमा काम गर्ने ती स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, चिकित्साकर्मीहरू अथवा जो जो हुनुहुन्छ क्षेत्रमा जनप्रतिनिधिहरू, राजनीतिक कर्मीहरू, आम नागरिकहरू जो जो हुन्छ तीप्रति समर्पित र कोरोनाका कारण जसले आफ्नो आफन्त गुमाए ती परिवारहरूप्रति समर्पित, त्यो कोरोना विरुद्ध लडेर जो जो बाँचेर तन्किन्छन् तीहरूप्रति समर्पित, सबैप्रति समर्पित हो आजको कार्यक्रम। यमजी आजको हाम्रो यो छलफलमा सबैभन्दा पहिले जोडिने गायक हुनुहुन्छ, सबैभन्दा अलिक ढिलो ढिलो आउनुभएको थियो सत्यजीहरू, मेरो पालो आएन भन्दै हुनुहुन्छ। यमजीतिर जाउँ। यम बरालजी, तपाईँ कसरी समय व्यतीत गर्दै हुनुहुन्छ यो लकडाउनमा सिर्जनामा, र तपाईँलाई मनपर्ने आफ्नो सिर्जना सुनाउनुहोस् हामीलाई।
नमस्कार सबै दर्शकहरूलाई, संसारभरि अहिले हेरिरहनु भएको यो एकदमै पपुलर कार्यक्रम मित्र दिलभूषण पाठकको यो कार्यक्रम मलाई पनि एकदमै हेर्ने जहिले पनि चेष्टा गर्दछु र विशेष गरी त्यही हो मेरो पनि, जस्तो अहिले सत्यस्वरूप भाइहरूले मिलन बहिनीले भने जस्तो त्यही दिनचर्या त्यसरी बितिरहेको छ। कुनै साङ्गीतिक एउटा केही नयाँ कामहरूमा कम्पोजिसन होइन अथवा अरू नयाँ लिरिक्सहरू आएको लिरिक्सहरूलाई सङ्गीतकारहरूलाई दिने काम पनि गरिरहेको छु। खास मेरो नयाँ एल्बमको तयारी गर्दै थिएँ, तर अब यो एउटा संसारमा जुन एक किसिमको एउटा यो कोभिड-19 जुन एउटा किसिमको चाहिँ नि विध्वंस एउटा मचाएर एउटा जुन रोगले आज यस्तो निम्त्याएको यो कन्डिसनमा अलिकति काम चाहिँ रोकेको अवस्था छ, तर अरू एरेन्जको कामहरू चाहिँ म गर्दैछु। र बिचमा हामीले जेम्सजीको सङ्गीत र धनेन्द्र विमल दाईको रचनामा हामीले एउटा यही सँग सम्बन्धित अहिलेको जुन समसामयिक हिसाबमा अहिले जुन एउटा कोरोनाले किसिमको जुन विध्वंस मचाइरहेछ त्यो गीतलाई चाहिँ हामीले एकदमै सबै कलाकारहरू मिलेर हामीले एउटा घर घरमै बसेर लकडाउनकै उसमा हामीले घर घरमा रेकर्ड गरेर भिजुअल गरेर हामीले पठायौँ र यो रिलिज पनि भएको छ। अहिले पछि सकभर भएछ भने हामी यो गीत पनि सामूहिक रूपमा यसो गाउने चेष्टा पनि गरौँला।
गजब गजब।
र मेरो चाहिँ अघि भाइहरूले भने जस्तो जति पनि राष्ट्र सेवकहरूले खटिरहनु भएको छ उहाँहरूलाई चाहिँ मेरो तर्फबाट पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो परम एउटा यो स्थितिमा उहाँहरूले गर्नुभएको एउटा अतुलनीय योगदानलाई चाहिँ मेरो हृदयबाट म आभार व्यक्त गर्न चाहन्छु।
ओके, हुन्छ हुन्छ यमजी, सुनौँ तपाईँको गीत। आफ्नो तपाईँका धेरै गीतहरू साह्रै धेरै चर्चित छन्, आम मान्छेले बादलको घुम्टोदेखि लिएर हरेक सम्झिन्छ।
हजुर, आज पुरानो एउटा गीत गाउँछु म।
प्लिज।
सन्देशमूलक गीतमा हाम्रो सत्यस्वरूप भाइको आवाजमा सुनिहाल्यौँ। मेरो पुरानो एउटा गीत निष्ठुरीले छाडेर गइहालेको प्रयास गर्छु है त। हेर्दा हेर्दै अर्कै भइहाले, एक्लो परेर हो माया मारे, निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्कै भइहाले, एक्लो परेर हो माया मारेर, एक्लो परेर हो माया मारेर। छातीभित्र आगो बल्यो पसिना त खलखली, ओ छातीभित्र आगो बल्यो पसिना त खलखली, अझै पनि अझै पनि देख्छु म त्यही मुरीलाई झलझली, जाली नै छे साह्रै नै तिर्ताली, मलाई फाली अर्कैलाई अङ्गाली, एक्लो परेर हो माया मारे, एक्लो परेर हो माया मारे। Thank you so much.
ठिक छ, धन्यवाद धन्यवाद यमजी, धेरै धन्यवाद। यो प्राविधिक रूपमा हामी जोडिए पनि तपाईँको त्यो हेडसेटले हार्मोनियमको धेरै आवाज आएन, त्यो नोइज रिडक्सन गरे जस्तै तपाईँको अडियो आयो तर हार्मोनियमको आएन।
हो, ओके,
तर यो विशेष गरी यो लकडाउनमा बसिरहेका साथीहरूसँग जोडिने एउटा प्रयत्न मात्रै हो।
ओहो,
हामी के जेम्स प्रधानजीकोमा जाउँ। जेम्सजी पनि बडो मुद्रामा हुनुहुन्छ, उहाँ जहिले पनि सङ्गीतमा डुबुल्की मारेर सङ्गीतमै उहाँको चाल हिँडाइ सबै मलाई सङ्गीतमय लाग्छ, जहिले पनि सङ्गीत। तपाईँ के गर्दै हुनुहुन्छ लकडाउनमा जेम्सजी?
नमस्ते, thank you so much सबभन्दा पहिला है। अब सबै साथीहरूमा, सबै दर्शक श्रोतामा नमस्कार। तपाईँसँग टफ टकमा चाहिँ अब त्यही अब गाह्रो क्वेसन आउँदैन भन्ने थाहा छ, राजनीति सम्बन्धी, पोलिटिक्स सम्बन्धी, अरू कुनै सम्बन्धी कुरा हुँदैन, म्युजिकै मात्र लिनुभएको छ, खुसी लाग्यो। अब यो लकडाउनमा, अब लकडाउनको एक दिन अगाडिसम्म पनि यति हामी चाहिँ यस्तै यस्तै विषयको चाहिँ गीतहरू, कोरोनाकै सम्बन्धी गीतहरू बनाइराखेका थियौँ, सबै ग्रुप साथीहरू सबैजना थियो होइन। अब लकडाउन भइहाल्यो, अब केही लिन पाएन, न गिटार छ न के छ है। अब यो लकडाउनमा सबभन्दा व्यस्त मै जस्तो लाग्छ, किन भन्दा यति काम गरेर दिन बित्छ, सुत्ने उठ्ने ठेगान छैन, भद्रगोल सबै है। अनि यो एउटा युकेलेली छ एउटा यो छोरीको होइन। अब भर्खर मैले त्यो युट्युबमा कसरी बजाउने भनेर हेरेर कर्ड दुई चारवटा कण्ठ गरेर यसो म प्रयास गर्दैछु। एउटा म मेरो पुरानो गीत अलिक सबभन्दा बढी चलेको गीतमा पर्न आउँछ, एक टुक्रा म गाएर सुनाइदिइहाल्छु। खोजिरहेको मैले वर्षौँ भयो, कुरिरहँदा मेरो वर्षौँ बित्यो, छन त छन् धेरै संसारमा, लेखेको पाइँदैन लेखेको हुनु पर्यो। खोजिरहेको मैले वर्षौँ भयो, कुरिरहँदा मेरो वर्षौँ बित्यो, छन त छन् धेरै संसारमा, लेखेको छैन मेरो कर्मै हत्यारो। हो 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 ला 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 ला। ओ आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ चोखो माया मेरो जीवनमा। ला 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 ला। Thank you.
wow.
धन्यवाद धन्यवाद जेम्सजी। अनि म अब फेरि पनि मिलनजीकोमा जान चाहन्छु। मिलनजी, अब तपाईँ आफूलाई अघिल्ला स्रष्टाहरू अथवा आफूलाई मन परेको कुनै मनपर्ने प्रिय गायकको अलिकति ओल्ड is gold भन्छ नि, पुरानो कुनै गीत सुनाउनुहुन्छ?
अभियसली मलाई दाइ मेरो ठुली आमा होइन को एकदमै मनपर्ने, ठुली आमाको मुखबाट सानैबाट सुनेर आइराखेको गीत स्वर्गीय तारा देवीज्यूको गीत चाहिँ एकदमै धेरै सुनेर आएको छु उहाँ। र त्यही बिचमा चाहिँ फुलको थुङ्गा बगेर गयो गङ्गाको, यो गीत चाहिँ एकदम हजुर दाइ एकदम धेरै सुने मैले उहाँको मुखबाट।
असाध्यै मनपर्ने गीत हो मलाई।
यसको अलावा अरू पनि धेरै गीतहरू सुनेको छु, तर मलाई एकदमै मेरो हार्टको एकदम क्लोज छ दाइ। सो यो अलिकति कोसिस गर्छु भने।
हुन्छ हुन्छ, प्लिज। हस्।
कहिले भेट होला है राजै यो जिन्दगानीमा, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, हो यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीति बसेको पर्यो बिछोडको। भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको। हो कहिले भेट होला है राजी यो जिन्दगानीमा, हो यो जिन्दगानीमा।
मिलनजी,
वाह,
वाउ।
मलाई पनि अत्यन्तै धेरै मनपर्ने गीत हो यो कालजयी गीत हो।
Thank you so much.
धन्यवाद यो कालजयी गीतका लागि। अब हाम्रो मनमोहनजीकोमा जान चाहन्छु, एउटा क्लासिकल साधक। बिचमा उहाँको फोनको ब्याट्री डाउन भएको थियो, अहिले आउनु भएको छ। मनमोहनजी, अब अर्को गीतको बेला भयो तपाईँसँग पालो, अर्को गीतको।
हजुर नमस्कार। ए हुन्छ, म आफ्नो कम्पोजिसन सुनाउँदा हुन्छ या अरू कसैको?
हुन्छ, आफ्नो अथवा आफूलाई मनपर्ने कुनै अग्रज स्रष्टाको।
म यसपछि अग्रजको सुनाउँछु, पहिले मेरो कम्पोजिसन एकदम सुनाउँछु म।
बिल्कुल
हर धड्कनमा, यो चाहिँ सबैलाई मेसेज पनि जाओस्, सबको राम्रो होस् भन्ने।
हुन्छ, बिल्कुल।
हर धड्कनमा सुरिलो लय होस्, नवसृजनमा मन तन्मय होस्। हर धड्कनमा सुरिलो लय होस्, नवसृजनमा मन तन्मय होस्। दिलमा अनुराग फुलोस् यसरी, दिलमा अनुराग फुलोस् यसरी, मृदु ओठभरि मधु सञ्चय होस्। हर धड्कनमा सुरिलो लय होस्, नवसृजनमा मन तन्मय होस्। तन कोमल कान्त रहोस् नरहोस्, तन कोमल कान्त रहोस् नरहोस्, तन कोमल कान्त रहोस् नरहोस्, मन शीतल शान्त निरामय होस्, मन शीतल शान्त निरामय होस्। प्रिय मित्र रहुन् कि त शत्रु होउन्, प्रिय मित्र रहुन् कि त शत्रु होउन्, सबमाथि सदैव सदाशय हो। घर आँगनमा र खुलापनमा, घर आँगनमा र खुलापनमा, घर आँगनमा र खुलापनमा, मन निर्भय होस् सबको जय होस्, मन निर्भय होस् सबको जय होस्, सबको जय होस्, सबको जय होस्, सबको जय होस्, सबको जय होस्। Thank you.
सबको जय होस् दा सर।
Thank you.
मनमोहनजी धेरै धेरै धन्यवाद।
Thank you
कता जाउँ?
सबैको।
यमजी, सत्यराजजी, अब उठाउनु भयो हुन्छ। सत्यराजजी, मलाई तपाईँले अगाडिका स्रष्टा भन्दा तपाईँले आफ्नै पिताजी भक्तराजको कुनै पनि गीतहरू बडो सुमधुर लाग्छन्, बडो सान्दर्भिक लाग्छन्।
हो, यस।
बाँच्ने रहर जस्तो फेरि भएर आउँछ,
क्या बात।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भए आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो बाटो भुलेको छैन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भए आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ।
Oh, very nice.
वाह वाह, क्या बात।
म मेरा आदरणीय दर्शक श्रोताहरूलाई फेरि पनि जोड्न चाहन्छु, आज शनिबारको दिन, यो सङ्कटको बेला, लकडाउनको बेला, कोरोना भाइरससँग सम्बन्धित सूचनाहरूले थिचिएको बेला अलिकति पृथक तरिकाले सङ्गीतले तपाईँहरूलाई मनोरञ्जन गर्ने प्रयत्न गर्दैछु। आज हामीसँग जोडिनु भएको छ जेम्स प्रधान, मिलन नेवारजी, यम बरालजी, सत्यराज आचार्य, स्वरूप आचार्यजी, मनमोहन थपलियाजीहरूले साथ दिइरहनु भएको छ। उहाँहरूलाई मैले आफ्ना मन परेका आफ्ना सृजनाहरू, आफूलाई मनपर्ने अग्रस्रष्टाका गीतहरू गाउन आग्रह गरिरहेको छु। म यम बरालजीलाई आग्रह गर्न चाहन्छु, यमजी, तपाईँलाई पनि कुनै आफ्नै सृजना गाउन मन लाग्छ अथवा आफूले मनपर्ने आफ्नो प्रिय स्रष्टाको कुनै गीत गाउन मन लाग्छ भने?
लागेको थियो, देख्दै देखिनँ मैले होइन। अनि यता मनमोहन भाइ पनि हराउनु भयो, मिलनलाई देखिरहेको छु, जेम्सजीलाई देख्न पाइनँ, अनि दिलजीलाई
म छु दाइ।
हामी सबै छौँ।
देखिरहेको छु।
जेम्सजीलाई चाहिँ, जेम्सजीको इन्स्ट्रुमेन्टहरू सबै अफिसमा छोडेकोले मैले इन्स्ट्रुमेन्टै लिएर आउनुपर्छ भनेपछि छोरीको इन्स्ट्रुमेन्टमा प्र्याक्टिस गर्दै हुनुहुन्छ।
एउटा पुरानो एउटा गीत अब स्रष्टा अहिले हाम्रो भगवान् श्रीमणि भक्तराज भाइको गीतमा हाम्रो भाइले गाइसक्नुभयो। एउटा नारायण गोपालको गीत, विशेष गरी दिलभूषणजीलाई कुन मनपर्छ होला नारायण गोपाल कुनै एनी सङ तपाईँलाई मनपर्ने अथवा मेरो चोइस?
म प्राय नारायण गोपालजीको गीतहरू जहिले पनि हामी सबैका लागि यसरी कालजयी बनेर आए कि त्यो हरेक गीत एउटा कुनै नाम लिँदा अर्को कुनै गीतलाई अन्याय जस्तो लाग्छ कि मलाई। यो यतिखेर घरमा बस्दाखेरि चाहिँ त्यो बिहान यो पर्टिकुलर ऋतुमा, यो पर्टिकुलर सिजनमा जुनको त्यो घामको झुल्का पोखिएर आउँछ नि होइन, त्यो सङ्घारमा त्यसले बढी आउँछ। अनि
पोखिएर घामको झुल्का।
ल यो गीत नै म प्रयास गर्छु है, तर ब्याट्री मेरो 20% मात्रै भयो। ल
ठिक छ।
पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ। सयापत्री फुलसितै अघि आँगनमा बतासको भाका छुटी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है। पोखिएर घामको झुका हरि सङ्घारमा तिम्रो जिन्दगीको खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ।
धन्यवाद, धन्यवाद यमजी, धेरै धेरै धन्यवाद। याद गर्नु होला अर्को पटक तपाईँको यो माइक्रोफोन त्यो हार्मोनियममा ठोकिँदाखेरि त्यसको आवाज डिस्टर्बेन्स बढी आयो।
हो, मैले माइक्रोफोन चाहिँ खासमा त्यो अघि हार्मोनियमको साउन्ड आएन भनेर मैले राखेको थिएँ खासमा।
तर त्यसमा राखेकोले त्यो बढी ठोक्यो, त्यसको अलिक डिस्टर्ब आयो, याद गर्नु।
ए
ठिक छ, अब हामी जेम्सजीको गीत सुनौँ। जेम्सजीलाई आज अलिकति आफ्नो इन्स्ट्रुमेन्ट, आफूले युज गर्ने इन्स्ट्रुमेन्ट अब
हो भने लकडाउनमा मैले गिटार एउटा पनि लिएर आउन भ्याएन कि आज। अस्ति हेर्नु न, अब बाहिर निस्किने कुरै आएन। बरु आज चाहिँ हामी चाहिँ बज्राचार्य योगेश्वर अनि हाम्रो सुन्दर र म लाइभ गर्दैछौँ, live recording, video live.
ए okay okay हो,
त्यो पनि चाँडै लिएर आउँछ होला।
तपाईँको ब्यान्डविथ पनि अलिकति विक भयो जस्तो लाग्छ।
यो एउटा स्वर सम्राट,
के छ नि
तपाईँको डाटाको ब्यान्डविथ पनि अलिकति कम भयो।
एउटा अर्को स्वर सम्राट नारायण गोपालकै एउटा गीत गाउन म प्रयास गर्छु।
हजुर,
स्वर्गकी रानी मायाकी खानी नजाऊ तर्केर हो हो, लाजै नमानी रिसाउने बानी चाँडै आऊ फर्केर हो हो हो। स्वर्गकी रानी मायाकी खानी नजाऊ तर्केर हो हो, लाजै नमानी रिसाउने बानी चाँडै आऊ फर्केर हो हो हो। रेशमी घुम्टो हाली हो हाली ओठमा हल्का लाली, रेशमी घुम्टो हाली हो हाली ओठमा हल्का लाली, प्रीतिको दीप बाली हो बदामी आँखा खाली, रात जुनेली बेली चमेली बसौ पर्खेर लाजै नमानी रिसाउने बानी चाँडै आऊ फर्केर हो।
धन्यवाद, धन्यवाद यमजी, जेम्सजी, धेरै धेरै धन्यवाद।
Thank you.
अब के मिलनजीको पालो आएको फेरि? मिलनजी आफ्नै गाउनुहुन्छ या अरू कुनै स्रष्टाको गाउनुहुन्छ? सत्यराजजीको पनि बाँकी छ, पालो आउँछ हामी। हुन्छ,
केही नयाँ काम गरौँ भनेर चाहिँ कोसिस गरिरहेको थिएँ।
र गीत गाउनुको साथसाथै यसो लेख्ने, कम्पोजिसन गर्ने पनि कोसिस गरिराखेको थिएँ। त्यही बिचमा चाहिँ एउटा गीत मैले कम्पोज लेखेको र कम्पोज गरेको छु। म अलिकति सुनाउन चाहन्छु होइन। त्यो नेक्स्ट अब लकडाउन सकिने बित्तिकै चाहिँ मेरो त्यो गीत चाहिँ रेकर्ड गर्दैछु म। हुन त अब धेरै सुन्नुभएको छ, डान्सिङ नम्बर्सहरू अलिकति छ, गाला रातै स्लोली, चरीले काफल टिप्यो भन्ने गीतहरू, तर यो पछाडि अलिक पछाडि सुनाउँछु। यो चाहिँ म अहिले कोसिस गर्छु। अब दाइहरू हुनुहुन्छ, सत्य दाइहरू हुनुहुन्छ, सबै यत्रो दाइ भनौँ न, यम दाइहरू हुनुहुन्छ, जेम्स दाई हुनुहुन्छ, उहाँहरूको अगाडि होइन, मनमोहन सर हुनुहुन्छ होइन, उहाँहरूको अगाडि यो सुनाउनु चाहिँ अलिक अब मलाई कस्तो डर डर फिल पनि हुँदैछ, किनकि अलरेडी उहाँहरू एकदम उत्कृष्ट हुनुहुन्छ होइन। अलरेडी कम्पोजिसन, शब्द, सङ्गीत एकदमै राम्रो छ उहाँहरूको होइन, गायकीको साथसाथै। त म चाहिँ यसपालि फर्स्ट टाइम कोसिस गर्दैछु। हुन त एउटा गीत चाहिँ मन रेशम भन्ने चाहिँ मैले मेरो शब्दमा मात्रै चाहिँ मैले युट्युब च्यानलबाट रिलिज गरिसकेको छु, मेरो आफ्नै युट्युब च्यानलबाट। यो चाहिँ अब नेक्स्ट कम्पोजिसन फर्स्ट टाइम सायद म राइटिङको साथसाथै कम्पोजिसन पनि फर्स्ट टाइम चाहिँ यसपालि म तयार पार्दैछु, कोसिस गर्छु हजुरलाई अलिकति सुनाउनलाई। अलिकति कल्याण थाटमा मिक्स छ त्यो चाहिँ, सेमी क्लासिकल भन्न, अलिकति सेमी क्लासिकल मिक्स छ। मन जोगी कस्तो जोग लगायो, मन जोगी कस्तो जोग लगायो, आफ्नै मनको ठेगाना नभेट्ने बनायो, आफ्नै मनको ठेगाना नभेट्ने बनायो। छलुवा हो तिमी छल्ने रहेछौ, छलुवा हो तिमी छल्ने रहेछौ, झमकै साँझमा देखा पर्छौ, झमकै साँझमा देखा पर्छौ। मन जोगी जोगीको त ठेगाना जङ्गल रहेछ, जोगीको जोगिनी भई सँगै जाउँ भन्छ। जोगीको त ठेगाना जङ्गल रहेछ, जोगीको जोगिनी भई सँगै जाउँ लाग्छ। तिमी मनोहर मन हरेर लाग्यो, म मन्दाकिनी मलाई नै मोहित पार्यो। मन जोगी कस्तो जोग लगायो। Thank you.
धन्यवाद मिलनजी, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। म अब मनमोहनजीकोमा जान चाहन्छु। मनमोहनजी, केही सुनाउनुहुन्छ तपाईँ? अब कसको गीत सुनाउन चाहनुहुन्छ हामीलाई? एकैछिन तपाईँको म्युट छ, एकैछिन म तपाईँको माइक्रोफोन अन गर्छु।
हेलो।
हजुर हजुर मनमोहनजी।
म स्वर्गीय स्वर सम्राट नारायण गोपालजीको हेलो
प्लिज, सुन्दैछौँ हामी।
दुईटा फुल देउरालीमा।
आहा,
आहा हा हा।
दुईटा फुल देउरालीमा साथै राख्यौ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा साथै राख्यौ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। गुलाफको तरेलीमा शीतको थोपा परे जस्तो, गुलाफको तरेलीमा शीतको थोपा परे जस्तो, टल्किने त्यो निधारमा पसिना सुकाइदिए जस्तो लाग्छ, पात कि पिपलको बिसाउनीमा जिन्दगीको पसिना। लत्रे कति परेलीको सम्झना छ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। राति फुल्ने फुल टिपी सिउरी दिए जस्तो लाग्छ, राति फुल्ने फुल टिपी सिउरी दिए जस्तो लाग्छ, कुनै रात बसेको त्यो बासमा। ओ त मुनि आकाशको छाया मुनि धरतीको, रात मुनि बसेको त्यो बासमा। बिर्से बिर्से जस्तो लाग्छ, सम्झे सम्झे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा।
धन्यवाद मनमोहनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब सत्यराजजीकोमा जाउँ।
Thank you so much.
सत्यराजजी, स्वरूप आचार्य, एउटा अन्तिम गीत तपाईँको तर्फबाट। अब हामी बिस्तारै गीत पनि मार्छौँ।
हुन्छ, म बुवाको गीतै सुनाउँछु। एउटा सर्वकालिक राष्ट्रिय गीत छ जसलाई बमबहादुर थापा जितालीले लेख्नुभएको, बुवाकै सङ्गीत रहेको छ यसमा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने,
क्या बात।
छ ठुलो चाहना मेरो आमा हँसाउने सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने यही प्यारो मित्रिका माथि पौरखी बनी पार्छु यो चाहना जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता भावगङ्गा जता तता जहाँ छन् बुद्ध आँखा।
वाह वाह।
धन्यवाद, धन्यवाद सत्यराजजी, स्वरूपजी, तपाईँको परिवार, हरेक परिवारका सदस्यमा नसा नसामा सङ्गीत छ। यति भारी, यति वजनदार गीत गाउनुभयो भक्तराज आचार्यले कि पुस्तौँ पुस्ताले सम्झिन्छ जस्तो लाग्छ। श्रद्धा व्यक्त गर्छन् आम नेपाली सङ्गीतकर्मीहरूले। अब एउटा अन्तिम पालो यमजी र जेम्सजीको थोत्तरै छ। त्यस पछाडि बिट मार्न चाहिँ सबैजनाले एउटा राष्ट्रिय गीत गाउनुपर्छ होला। त्यो जिम्मा सोच्दै गर्ने जिम्मा सत्य र स्वरूपजीको। अहिले हामी यमजीकोमा छौँ। एक यमजीको म्युट छ, एकैछिन, एक मिनट यमजी, let me fix this. हजुर यमजी,
मेरो एउटा क्षमा प्रार्थी छु, मेरो ब्याट्री सकिन लागिसक्यो, 5% छ, चार्ज भइदिन, कस्तो दुःख लागिरहेको छ। जति भ्याउँछु मैले अहिले नै मैले बिदा माग्नुपर्ने जस्तो भएको छ।
ठिक छ, ठिक छ, ठिक छ।
र सबैलाई एउटा मेरो अनुरोध, सुरक्षित रहनुहोला। आम नेपाली जहाँ देश विदेशमा रहनुभएको छ, स्टे सेफ र सुरक्षित रहनुहोला। र हामी पक्कै पनि विजय हासिल गर्छौँ भन्ने गीत हामीले अस्ति भर्खर रेकर्ड गरेका थियौँ। त्यो गीत पनि हामी सक्यौँ भने मैले चार्जको पनि व्यवस्था गर्दैछु। तर एउटा गीत चाहिँ म जति गाइहाल्छु है, म एउटा नारायण गोपालको गीत गाउँछु सबैको लागि, सबै दर्शकहरूको लागि है त।
हजुर हजुर।
रोजा तिम्रो जस्तो माया मेरो पनि नबुलाउने मिठुरी भनी तिम्रो जस्तो मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अङ्गाली कता कता भागी जाने मेरो पनि, मेरो वेदना तिम्रो जति त्यति नै छ यहाँ मेरो पनि, दुई प्राण एक नभए पनि, तिमीसित बाचा मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाचा मेरो पनि, तिम्रो जस्तो मेरो पनि।
धन्यवाद। अब म यो जेम्सजीकोमा आउन चाहन्छु। जेम्सजी, तपाईँको एउटा गीत सुनौँ अनि हामी एउटा कुनै राष्ट्रिय गीतले गीत मार्नुपर्ने।
मेरो अहिले दिमागमा गुनगुनिरहेको चाहिँ आज हामीले रेकर्ड गर्न लागेको गीत, यो लकडाउनको बोरिङ गीत एउटा सम्झिराखेको छु मैले। यसको रचनाकार क्षेत्र प्रताप अधिकारी दाई हुनुहुन्थ्यो र न्यु दाईको चाहिँ सङ्गीत, योगी दाईले गाउनुभएको गीत।
क्या बोर भयो क्या, क्या बोर
घाम छायामा छैनौ तिमी, जुनेलीमा छैनौ तिमी, घाम छायामा छैनौ तिमी, जुनेलीमा छैनौ तिमी, दिनै लामो लामो भयो, रातै लामो लामो भयो, दिनै लामो लामो भयो,
क्या बोर भयो।
हो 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 तिमी आइनौ, तिमी आइनौ, क्या बोर भयो। लकडाउनको बोरिङ गीत यो एक टुक्रा
क्या बोर भयो।
बजाउन मैले एकदमै भर्खर रेकर्डै मिस भयो कि आजै भर्खर फर्स्ट टाइम लाइभमा बजाएको
दामी दामी।
हुन्छ हुन्छ, यो मलाई सम्झना छ जेम्सजी कि मैले न्यु बज्राचार्यजीसँग टफ टक एक घन्टा लामो संवाद गरेको थिएँ अनि यो गीत प्रतापजीले रचना गरेर उहाँलाई सङ्गीत भर्न दिइसकेपछि त्यहाँ अझै केही नपुगे जस्तो भयो, एउटा कुनै शब्द थपौँ भन्दै गर्दाखेरि क्षेत्र प्रताप अधिकारीजीको यो उहाँले चयन गर्ने नेपाली शब्दहरूको जुन गेडा छ, पर्टिकुलरली उहाँले नेपाली शब्दहरू खोज्नुहुन्छ, तर त्यो क्या बोर भयो भन्ने BORE अङ्ग्रेजी शब्द त्यो कति सहज तरिकाले हामीले त्यसलाई प्रयोग गऱ्यौँ र त्यसलाई आम मानिसले मन पराइदिए भन्ने एउटा किस्सा सुनाउनु भएको थियो। हुन्छ, अब कार्यक्रमलाई बिट मार्नुपर्छ। मलाई लाग्छ यो कोरोना सङ्क्रमणको समाचार सूचनाले विरक्त भएका आम मेरा दर्शक श्रोतालाई यो सङ्गीतले केही न केही थोरै भए पनि मस्तिष्कमा केही राहत दियो होला।
राहत।
सङ्गीतले, सङ्गीत आफै एउटा थेरापी, विपदमा पर्दा मानसिक अस्वस्थ, मानसिक तनाव हुँदाखेरि मन मस्तिष्कमा बढी भार परिरहेको बेलामा सङ्गीतले एक किसिमको सकारात्मक हर्मोन पैदा गर्छ, त्यसले एक किसिमको पोजिटिभ एनर्जी सञ्चार गर्छ भन्ने विश्वास गर्छौँ। अन्तिममा एउटा राष्ट्रिय गीत गाउँ। यो विपदको बेलामा तपाईँहरूले सामूहिक रूपमा गाउनुभयो भने म त टाउको मात्रै हल्लाउन जान्दछु, म पनि साथ दिन्छु अनि बिचमा
रातो र चन्द्र सूर्य गरिदिनु,
सिन्क्रोनाइज होला त,
मैले सोचेकै गीत ल रातो र चन्द्र सूर्य,
रातो र चन्द्र सूर्य गरिदिउ न, हेर्नु न ए दाइ,
लगाउँछ।
सिन्क्रोनाइज होला के?
सिन्क्रोनाइज अलि नहुन सक्छ,
ल रातो र सुरु गरिहाल्नु, 33 सेकेन्ड लाग्यो।
यो एउटा समस्या चाहिँ के छ भने यो हाम्रो आफ्नो आफ्नो इन्टरनेटको ब्यान्डविथ र स्पिडले गर्दाखेरि चाहिँ त्यो एउटै टाइममा सेम बिटमा चाहिँ सिङ्क गर्न अलिकति गाह्रो हुन्छ, तर पनि यो प्रयत्न हो।
नहुन सक्छ।
सी
आफ्नोबाट आफ्नो आफ्नो तर्फबाट बिटमा गर्ने कोसिस गरौँ न।
स्केल सी हो।
हो सी
सी सी सी
ए हस्, ओके ओके।
हिमाल झैँ अटल यो, झुकेन यो
ए अटलियो
यो कहिले
कहीँ, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो,
निशान हाम्रो हिमाल झैँ
हिमाल झैँ अटल यो,
अटल यो
झुकेन यो कहिले,
कहिले
लत्रेन यो कहिले, जङ्गी निशान
कहिले सङ्गी निशान हाम्रो
हाम्रो
जन्मदै
जन्मदै
जगतमा कैयौँ प्रहार
आए,
हाम्रा
साम्राज्य दुई
दुई हारे हारे
हारे
चन्द्र
सूर्य जङ्गी निशान हम
हिउँदो रगत सरियो
यो
बल्दो यो
हाम्रो सूर्य।
सबै प्राणीको जय होस्, मुलुकको जय होस्, नेपाली जनताको जय होस्,
जय होस्,
मसँग शब्द छैन।
प्राणीको जय होस्।
तपाईँहरूलाई मैले छोटो सूचनामा अचानक तपाईँहरूले दिनुभएको समय र आम मेरा दर्शक श्रोताहरूलाई तपाईँहरूले देखाइदिनु भएको यो सोलिडारिटी, प्रतिनिधि मुलकका रूपमा, प्रतिनिधिका रूपमा मैले सबै कलाकारहरूलाई समेट्न सकिनँ, तर सम्पर्क भएको र मलाई छोटो समयमा जो जोसँग सम्पर्क गर्न सकेँ, केही साथीहरूको इन्टरनेटको समस्या थियो, केही साथीहरूसँग डिभाइसको समस्या थियो, त्यसकारण पनि मैले धेरै सङ्गीतकर्मी साथीहरूसँग जोड्न सकिनँ। तर तपाईँहरूले ती सबै सङ्गीतकर्मीहरूको भाव समेटिदिनु भयो, ती सबैका तर्फबाट एकबद्धता अथवा सोलिडारिटी जनाइदिनु भयो भन्ने मेरो बुझाइ छ। तपाईँ सबैजनालाई म मिलन नेवारजी, जेम्स प्रधानजी, सत्यराज स्वरूपजी, मनमोहनजी, यम बरालजी अथवा हामीलाई हेर्नुहुने, घरबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. नमस्कार।
तपाईँहरू सन्देशमूलक केही गीतको रेकर्डिङहरूमा एउटै स्टुडियोमा गइरहनु भएको छ, सम्भवतः एउटै माइक सेयर गरिरहनु भयो होला, विचार गर्नुहोला सङ्क्रमण कतै फैलिन नपाओस्। यो सन्देश दिने गीत रचना गर्दा गर्दै फेरि तपाईँ आफै त्यो भाइरस क्यारियर अथवा स्प्रेडर नआउनु होला। सबैजना बचौँ। म सबै मेरा दर्शक श्रोतालाई पनि संयमित भएर घरमै बसिदिन अनुरोध गर्छु। यही एउटा मात्रै कारण, यही एउटा मात्रै हामीसँग सबभन्दा ठुलो आधार छ हामी यो रोग विरुद्ध लड्न। फेरि यसै गरी भोलि राति 9 बजे टफ टकको फेसबुक पेज र टफ टकको युट्युब पेजमा भेट्ने विश्वासका साथ आज बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।